आज महाशिवरात्रिको दिन यति बेला हामी चौकुने गाउँपालिका वडा नम्बर 6 को जबदेनमा यस महाशिवरात्रिको अवसर पारेर गर्न लागि यस कार्यक्रममा हामी सामेल हुन गइरहेका छौँ। विशेष भव्य तरिकाले मनाइने शिवरात्रि देशका विभिन्न ठाउँमा भव्यताका साथ मनाउने गरिएको हुन्छ भने त्यसै गरी यो हाम्रो चौकुने 6 जबदेनमा पनि शिवरात्रिको अवसर पारेर यस ठाउँमा आजको दिन चाहिँ महाशिवरात्रिको अवसर पारेर यस जबदेन चौकुने 6 जबदेनमा गरिएको यो आजको कार्यक्रम हो। यहाँ विभिन्न भक्तजनहरूको एकदम उपस्थितिका साथ आजको यो महाशिवरात्रिको कार्यक्रम चलिरहेको छ। यति बेला हामी महाशिवरात्रिको प्रसादी बन्दैछ। ल प्रसादी चाहिँ ओहो प्रसादी बन्दैछ। विभिन्न भक्तजनहरूको घुइँचो एकदमै रहेछ यहाँ तलको भन्दा। पूजापाठ गर्ने यो बिहानैदेखि त्यसै गरी यहाँ चलिरहेको छ। भने यति बेला विभिन्न भक्तजनहरूले पूजापाठ गर्दै हुनुहुन्छ।
केही भन्नु छ?
ठिक छ, एकदम ठिक छ। ल ल, राम्रो राम्रो।
ल
शिव र पार्वतीले वर माग्दैछन्।
अब के?
मिलेको पछि।
सबै छोडी साथै लाने।
भक्तजनहरू कोही पूजा गर्दै जाँदै हुनुहुन्छ भने कोही आउँदै हुनुहुन्छ। कति पनि भक्तजनको कमी देखिएको छैन। विभिन्न भक्तजनहरूको आउने क्रम चलिरहेको छ। हिन्दू धर्मावलम्बीहरूमा विशेष आस्थाको रूपमा राखिने महाशिवरात्रिको बिहानैदेखि महिला दिदीबहिनीहरू केही पनि नखाएर व्रत बसेर आजको दिन श्रीमानको लामो आयुको लागि अथवा सुस्वास्थ्य दीर्घायुको शुभकामना।
सम्पत्ति भएर त कसले के नै गर्यो भगवान रामलाई पनि वनमा जानु पर्यो। मेट्न सक्छ र भावीले खान्तर कसले पो मेट्न सक्छ र भावीले खान्तर कसले पो मेट्न सक्छ र भावीले खान्तर कसले पो मेट्न सक्छ र हे भगवान भावीले खान्तर कसले पो मेट्न सक्छ र भावीले खान्तर कसले पो मेट्न सक्छ र भावीले खान्तर कसले पो मेट्न सक्छ कसले पो मेट्न सक्छ हे भावीले खान्तर कसले पो मेट्न सक्छ र भावीले खान्तर कसले पो मेट्न सक्छ सक्छ र। कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो, कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो, अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो, कसले पो मेट्न सक्छ र भावीले खान्तर कसले पो।
नमस्कार, मेरो नाम रामलाल बैद, चौगुने गाउँपालिका वडा नम्बर 6। र यो जबदेन खोलामा हामी आज मिति 2081 साल फागुनको 14 गते महाशिवरात्रिको आज आराधना गर्न गएका छौँ। र यो शिव मन्दिर यहाँ स्थापित हुँदा कसरी गरिएको भने यो शिव मन्दिर पहिला यहाँ थिएन र यो एउटा यहाँ हामीले बाटो खन्ने क्रममा एउटा शिवजीको आकार भएको पत्थर त्यो ढुङ्गा भेटिएपछि हामीले त्यसलाई चाहिँ एउटा शिवजीको आकार मानेर त्यसलाई चाहिँ शिवको रूपमा मानेर त्यसपछि हामीले त्यसलाई चाहिँ पूजा आजा आराधना गर्ने गरेका थियौँ। र त्यस्तै गर्दै गर्दै बिस्तारै हामीले यसलाई चौगुने गाउँपालिकाबाट केही रकम माग गरेर यहाँको स्थानीयवासी सबै हामी लागेर केही रकम चाहिँ माग गरेर त्यो रकमबाट यो शिवालय मन्दिर बनाउने काम पनि भयो र मन्दिर पनि सम्पन्न गरेका छौँ। र विगत वर्षदेखि कैयौँ हामीले यो 70-71देखि निरन्तर यसको आजा पूजामा हामीले गर्ने गरेका छौँ। र यो हिन्दू धर्म अवलम्बीहरूको लागि यो एक किसिमको महान चाड पर्व भएको हुनाले यसलाई हामीले निरन्तरता दिइरहेका छौँ र भविष्यमा पनि यो निरन्तर रूपमा यो चलिरहनेछ र हाम्रो पुस्तौँ पुस्तासम्म यसलाई निरन्तरता दिने हामीले एउटा प्रतिबद्धता बाचा गरेका छौँ। र हामी हिन्दू भएको नाताले धर्मप्रति हामी साह्रै आस्थावान छौँ र यसलाई अझ भव्य र सभ्यका साथ अझ राम्रो र बनाउने भन्ने हाम्रो सोच विचारका साथ हामी यसलाई निरन्तरता दिइरहेका छौँ। र यहाँ अझ पनि अहिले हामीले यसलाई सञ्चालन गर्नको लागि पहिला पहिला हामीले आफ्नो व्यक्तिगत रूपले हामीले आफ्नो खल्तीको पैसा हालेर भए पनि यो शिवको मन्दिर बनाउन नसक्दा हामीले के गरेका थियौँ भने आफूबाट पैसा असुल गरेर भए पनि आजापूजा गर्ने, प्रसादहरू बनाउने र भक्तजनहरूलाई र यहाँ आजापूजा गर्ने ब्राह्मणहरूलाई उनीहरूलाई चाहिँ किसिमको हामीले गरेको दुःख सो जो जस्तो छ त्यो दिने गरेर उहाँहरूको चित्त बुझाउने काम पनि गरेका थियौँ। र आइन्दा हामीबाट फेरि अझ के गर्न सक्छौँ त्यसबारेमा हामीले अझ गर्नेछौँ भन्ने कुरालाई म सबैलाई जानकारी गराउनेछु। र अझ चौगुने गाउँपालिकाभित्र रहने सम्पूर्ण आमवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भव्य र सभ्यलाई अझ पूर्णता दिनको लागि यहाँहरूको अहिले होइन आगामी वर्षमा फेरि पूर्ण रूपले यहाँहरू उपस्थित भइदिनु हुनेछ। र यसलाई हामीले राति यहाँ बसेर यसको चाहिँ भक्तजनहरू चाहिँ पुरा एक छाकभरि नखाएर अनि बस्ने चाहिँ हामीले प्रयास गरेका छौँ। र हाम्रो भव्य रूपले फेरि प्रचार प्रसार पनि हुनेछ अर्को वर्षदेखि अझ योभन्दा अझ राम्रो र सक्षम यो शिवको मन्दिरमा उपस्थितको लागि सबैलाई आह्वान गर्नेछौँ। र हामी एक किसिमको टाढाबाट आउने भनौँ भक्तजनहरूलाई पनि हामी केही उहाँहरूको लागि के बस्ने व्यवस्था र खाने पिनेको व्यवस्थासम्म गर्न सक्छौँ कि भन्ने सम्म हामीले आस्था चाहिँ राखेका छौँ। र भन्दै म मेरा भनाइहरू र सम्पूर्ण भक्तजन लगायत सम्पूर्णको जय होस् र सबैको जय होस् भन्दै मलाई मेरा आफ्ना मनमा भएका कुरा र यहाँको यथा स्थिति के हो त भन्ने बारेमा मलाई यो बारेमा जानकारी लिन र गराउन गर्न दिनुहुने तपाईँहरूलाई शुभकामना दिँदै मेरा यी छोटा भनाइहरू म यहीँ शेष गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
आज फागुनको 14 गते महाशिवरात्रिको पावन अवसरमा यस गाउँपालिका वडा नम्बर 6 स्थित जबदेन मन्दिरमा प्रत्येक वर्ष जसो शिवरात्रिको अवसर पारेर पूजाआजा हुने गर्दछ। यस वर्ष पनि हामीले यसलाई निरन्तरता दिने कोसिस गरेका छौँ। यहाँ चौकुने गाउँपालिका, पञ्चपुरी गाउँपालिका नगरपालिकादेखि पूजाआजा गर्नका लागि भक्तालुहरू आउने क्रम जारी नै छ। आजको विशेष यस दिनको अवसरमा महाशिवरात्रिको यस पावन अवसरमा यहाँहरूलाई हामी यस चौकुने गाउँपालिका वडा नम्बर 6 को शिवधाम मन्दिरमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। यसलाई लाइभ टेलिकास्ट गर्ने वीरेन्द्र वैद्यजीले यसलाई लाइभ टेलिकास्ट गरिरहनु भएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको यस च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यस्तै यस्तै गाउँमा हुने रीतिरिवाज, परम्परा, धार्मिक अनुष्ठानका कार्यक्रमहरू उहाँले लाइभ लिने गर्नुभएको छ। उहाँलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ वीरेन्द्रजीलाई भन्दै अब हामी यसपछि प्रसाद खुवाउने, प्रसाद ग्रहण गराउने, त्यसपछि पूजाआजा गर्ने, नाचगान गर्ने, भजनमा नाचगान गर्ने कार्यक्रम रहेको छ।
मलाई यहाँको अवसरमा बोल्ने चान्स दिनुभएकोमा वीरेन्द्रजीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जय होस्, जय भोलेनाथ।
रोक एउटा रोक, प्रसाद खान ला भिडियो बनाएर। मिठो छ, मिठो छ
त्यो लाइभ हो
अङ्कल,
एकदम अब रेडी छ यो।
प्रसाद खानु पर्यो त।
रमाइलो छ, रमाइलो छ, के रमाइलो छ,
तल्लो साइडबाट।
ठिक छ,
यति बेला हामी चौकुने गाउँपालिका वडा नम्बर 7 मा रहेको शिव मन्दिरमा आएका छौँ। यहाँ पनि आज शिवरात्रिको दिन पारेर, महाशिवरात्रिको दिन पारेर विशेष कार्यक्रम राखिएको छ।
के रमाइलो।
ल भिडियो सिडियो ल्याउनु भयो, ठिक छ। ल नमस्कार नमस्कार। ल यसो भिडियो सिडियो गरेर गराउनु खोज्नु भएको छ कि क्या है? ल ल मन्दिरमा एकछिन दिएको जस्तो।
के भयो
ती पाउन कसले बोलायो?
यो खाने कि नै? ल यो खाऊ त फेरि, ए धेरै नखाऊ, लाख लाख फेरि यार। ल शिवजीको प्रसाद चाहिँ खाइयो है।
ल एकैछिन आएँ म, त्यहाँ
यति धेरै नदियो होला।
टिका लगाइदिनु पर्ने थियो माथि गएर। तपाईँले के छ, उहाँ पुजारी नै लगाइदिन्छु भने मैले अहिले।
महाशिवरात्रिको अवसर पारेर चौकुने गाउँपालिका वडा नम्बर 7 मा रहेको हाम्रो यस शिव मन्दिरका पुजारी ध्रुव रिमालज्यूले शिवजीको मूर्तिलाई टीका लगाएर टिका माला लगाएर सिँगार्दै हुनुहुन्छ। आराम हुनुहुन्छ बाजे? के छ यहाँ?
के यो के पूजा गर्ने अन्य भन्ने त्यही त हो।
नमस्कार, म दुर्गा प्रसाद जोशी, चौकुने गाउँपालिका वार्ड नम्बर 7 भैरवस्थानकै निवासी हुँ। हाम्रो यो भैरवस्थानमा महाशिवरात्रि मनाउने प्रक्रिया हामी धेरै पुरानो हो। हामीहरू पुर्खा पुर्खान्तरबाट चलिआएको एउटा संस्कार हो र यसको बारेमा महाशिवरात्रिको बारेमा भन्नुपर्दा कालरात्रि महारात्रि मोहरात्रि च दारुणी भन्ने एउटा श्लोक छ। यो महाशिवरात्रि हो। यो सृष्टिको सुरुमा जुन दिन भगवानको उत्पत्ति भयो र यो सृष्टि उत्पत्ति भयो, त्यो समयमा यो धरामा यो ब्रह्माण्डमा अनेकौं शक्तिहरूको उत्पत्ति भयो। जसअनुसार शिव विभिन्न रूपले प्रकट हुनुभयो र विभिन्न धरतीमा विभिन्न किसिमका शक्तिपीठहरू बने। ती शक्तिपीठहरूमध्ये एउटा यो भैरवस्थान पनि हाम्रो शक्तिपीठ नै हो र यो धेरै पुरानो छ। यहाँ भएका कृतिहरूको बारेमा भन्नुपर्दा हामी यहाँका भएका मान्छेहरूलाई कसैलाई पनि थाहा छैन, तर पनि यहाँ यो वेदीभित्र भएको एक हवन कुण्ड र त्यहाँ पल्लोपट्टि भएका त्रिशूल घण्टाहरूले पनि यसको चाहिँ इतिहास बताएको छ। हामीले यसलाई श्रद्धा भक्तिपूर्वक समय समयमा अब यो महाशिवरात्रिमा त यसको विशेष पर्व नै हो र पनि अब अन्य दिनहरूमा पनि हामी यो चाहिँ भैरवस्थानमा पूजा लगाउने अनि गएर चाहिँ यसको चाहिँ प्रतिष्ठान गर्ने, यहाँ शान्ति कामना गर्ने, विश्व शान्तिको कामना गर्ने, संसारहरूलाई शान्ति दिने हाम्रो चाहिँ भैरव देव शिवजी हुनुहुन्छ। अहिले साल हामीहरूले चाहिँ यो अब भव्य मूर्ति पनि स्थापना गरेका छौँ। आज हाम्रो शिवजीको मूर्तिको प्राण प्रतिष्ठा गर्ने दिन हो र आज हामीहरू प्राण प्रतिष्ठामा यहाँ यज्ञ सुरु हुँदैछ र सबै विश्व कामना, विश्वको शान्तिको कामना, सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामय, सर्वै भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कोही पनि दुखी दरिद्र नहुन्, सबै समृद्ध बनून्, सबै महान बनून् र यो मर्त्यलोकमा मानुष भाव यत्र तत्र अविरलशील, सद्भाव सरलताको सज्जनहरूमा फुलखिल, श्रद्धा भक्ति विनय सेवा शिष्ट उपकार नैतिक गाथा परस्परमा उन्नत छाई शान्ति होन् धरती माता। यो शान्ति, विश्व शान्तिको कामना गरेर, यो धरतीको कामना गरेर, ब्रह्माण्डको कामना गरेर हामीहरू चाहिँ शिवरात्रि मनाउँछौँ। शिव भनेको शान्तिको देवता हुन् र शिवलाई प्रसन्न गरेपछि हामी सबै प्रकारका शान्तिहरू पाउँछौँ भन्ने अभिप्रायले हामी प्रत्येक वर्ष र हामी चाहिँ शिवजीको स्मरण गर्दै यहाँ शिवरात्रि मनाउने प्रचलन रहेको छ। यो यथावत रहनेछ र भोलिका भावी पिँढीहरूलाई पनि यसको चाहिँ अब मूल्य मान्यता स्थापित गर्नको लागि मद्दत पुग्नेछ र यही श्रृङ्खलामा हामीहरू चाहिँ बाँधिएर आएका छौँ। र बोलो, सबैले भन्नुपर्छ, बोलो शिव महाशिवरात्रि की, शिव भगवान की, भैरव देवता की, यहाँको क्षेत्रपालहरू की, जय चौकुने गाउँपालिका की, गुटु उत्तिम भूमि की, सबै भक्तजनहरू की, श्रद्धालु भेरी भक्तजनहरू की, भेरी कर्णाली की, जय कागेश्वरी माई की, जय भैरव बाबा की, जय सिद्धपीठ सनातन धर्म की, जय नेपाल राज्य की, जय पशुपतिनाथ की, जय गुटु उत्तिम भूमि की, जय जय जय।
बाहिर निस्किन लागेको।
हामी अब इन्ट्री गेटबाट